त्यो जवानीको बेला हो, लाग्छ लागोस्। थियो, लाग्थ्यो केटीहरू लाग्थ्यो।
हजुर।
मलाई थाहा हुन्थ्यो, म मेरो यहाँ डाह हुँदैन, पोल्दैन, जवानीको बेला हो।
एउटा अहिलेको समयमा फ्यान भने जस्तै उहाँलाई मन पराउने होइन।
स्कुलमा जुन मान्छे जान्छ त त्यतिको मिसहरू चाहिरहेको थियो, मिसीहरू चाहिन्थ्यो, कति थियो, कति कोटमा मैले चिठी दिएको थियो।
अब जवानीमा तपाईँलाई चाहिँ केटाहरूले कुनै अफर गरेको थिएन?
गर्थ्यो क्या, कति गर्थ्यो कति गर्थ्यो।
के के हुन्थ्यो त भन्नु
हेमा मालिनी नाम राख्थ्यो, कागजमा चिठी लेखी लेखी फाल्थ्यो फाल्थ्यो, बाटोमा छेक्थ्यो, बाटो पनि रोक्थ्यो, कुरा गर्थ्यो, लपटपको कुरा गर्थ्यो, चिठी पनि फाल्थ्यो। अनि फेरि आमा बुवासँग भन्यो, म चाहिरहेको छु केटी दिनुहोस्, उहाँ चाहिँ केटी दिनुहोस्। यहाँ बिहा गरेर वीरगन्ज घरमा आयो त अरू अरू पसलवाला केटाहरू यहाँको आमासँग एउटा कोठा चाहिन्छ मलाई, एउटा कोठा चाहिन्छ मलाई, जति हजार पैसा लिनुहुन्छ बहाल म बहाल दिन्छु, एउटा रुम चाहिन्छ बस्नेको लागि। अनि आमाले भन्नुभयो हुन्छ हुन्छ दिन्छु, किन नदिने, कोठा त्यतिको घर छ। अनि पछि मैले भन्यो कि यो पैसा देखाइरहेछ तपाईँलाई मलाई फसाउनेको लागि, बिहा गरेर आएपछि है। कौसीमा माथि गए बेलामा उभिएर हिँड्ने नसक्ने, प्वालबाट हेर्ने, रेलिङमा प्वाल हुन्छ न, अनि बामी सरेर जाने, बाजागाजा रोडमा आए त यसो प्वालबाट हेर्ने हेर्ने, उभिएर नजाने, केटाहरू हेर्छ, पसलको केटाहरू हेर्छ, अनि फोटो खिच्छ, ढुङ्गा हान्छ, ढुङ्गा हानिरहेको थियो है, चिठी लेखेर कागजमा फाल्ने।
नमस्कार श्रोता तथा दर्शकवृन्द, नागरिकपोष्ट.com अनलाइन टिभीको विशेष संवाद कार्यक्रम लिएर म प्रस्तुत भइसकेको छु प्रताप राणा। यस अग्रज विशेष संवाद कार्यक्रममा हामीसँग पाहुना द्वय हुनुहुन्छ वीरेन्द्र विकलज्यू र मालती देवीज्यू। कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। नमस्कार।
नमस्कार।
यहाँ कति वर्ष पुग्नुभयो र यहाँको संक्षिप्त परिचय?
म मेरो जन्मको हिसाब गर्ने हो भने 2004 साल चैत्र 18 गते यही काठमाडौँमा जन्मेँ र यहीँ हुर्केँ र सुरुको पढाइ मेरो जेपी स्कुलमा, काठमाडौँको जेपी स्कुलमा 5 क्लासमा पढेँ। त्यसपछि मेरो घरायसी कारणले गर्दाखेरि मेरो पुर्खौली घर वीरगन्जमा गएर एसएलसीसम्मको पढाइ त्यहाँ गरेँ। त्यसपछि फेरि 2022 सालमा एसएलसी कम्प्लिट गरेर म काठमाडौँमा आएँ र त्यस बेलादेखि काठमाडौँमै बसेको छु र विभिन्न हिसाबले यही काठमाडौँमै विभिन्न सङ्घ संस्था र विभिन्न विद्यालयहरूमा रहेर सेवा काम र समाज सेवाको काम गरिरहेको छु।
परिचय,
मेरो पनि त त्यही हो, मालती देवी रौनियार।
नाम भन्नु। उता
मालती देवी रौनियार। मेरो पनि यही हो। 2022 सालमा बिहा भएको, त्यसपछि वर्षै दिन नभएर छोरी पायो, जेठी छोरी 24 सालमा, 2024 सालमा छोरी पायो। त्यसपछि लाइन लाग्यो 5 जना छोरी, एउटा छोरा छ। एकदम राम्रो छु, केही दुःख सुख छैन, त्यही चिनी ब्लड प्रेसर अलिअलि छ। एकदम खुसीले बसेको, राम्रोसँग घुम्ने फिर्ने, परिवारको सेवामा लागिरहेको थियो पहिला। अब परिवार छोडेर बसेको दुईजना बुढाबुढी हो। एकदम आनन्दले छु, आनन्दले बसेको छु, घुम्ने फिर्ने, स्वास्थ्य राम्रै छ, केही दुःख छैन है, यही हो।
यो अध्यापन क्षेत्र नै रोज्नुको कारण के होला त?
अब यो पनि एउटा मेरो भाग्यले दिएको अवस्था हो। वास्तवमा म पेसागत रूपमा मेरो परिवार एउटा व्यापारीको परिवार हो। मेरो बुवाको काठमाडौँमै इन्द्रचोकमा कपडा पसल थियो र एसएलसी गर्ने बित्तिकै म पढ्ने हिसाबले, कलेजमा अध्ययन गर्ने हिसाबले काठमाडौँमै बसिरहेको थिएँ र नाइट कलेजमा, पब्लिक कमर्स कलेजमा मैले पढाइ पनि सुरु गरेको थिएँ। आउन त त्यो स्कुलमा, बहिनीले पढेको स्कुलमा गएर भेटौँ सबै मानिससँग भनेर गएँ र मैले जाँदा र त्यहाँ परिचय पाउँदा त्यस विद्यालयको प्रधान अध्यापिकाको रूपमा मैले एउटा धेरै ठुलो व्यक्तित्वलाई पाएँ, जसको नाम थियो चन्द्रकान्ता मल्ल।
यसरी तपाईँको अध्यापनको दिन सुरु भयो होइन?
त्यही सुरुकै
अब म ज्यूपट्टि लाग्छु। तपाईँको यस्तो राम्रो जोडीको भेट चाहिँ कसरी भयो, त्यो सम्झना चाहिँ अलिकति दिलाइदिनु न।
सम्झना यही हो कि म आफ्नो दिदीको घरमा गएको थियो अनि मेरो भिनाजु आउनुभएको थियो वीरगन्जमा केटी हेर्ने। यहाँले पढेर आउनुभयो स्कुलबाट, 9 क्लासमा 9thमा पढिराख्नु भएको थियो। अनि हेरे, अनि भिनाजुले हेर्नुभयो यहाँलाई, अनि यहाँको आमाले भन्नुभयो राम्रो केटी पायो भने म बिहा गर्छु। अनि म त आफ्नो दिदीको घरमा थिएँ, इन्डिया माइती हो, इन्डियामा दिदी छ। भिनाजु आउनुभएको थियो वीरगन्जमा। अनि भिनाजुले भन्नुभयो ठिक छ, मेरो एउटा साली छ, अनि सालीलाई देखाइदिन्छु, तपाईँको इच्छा छ बिहा गर्ने। त सासूले आमाले भन्नुभयो हो बिहा गर्ने त इच्छा छ, राम्रो केटी चाहिन्छ। अनि ठिक छ देखाइदिन्छु, हेर्नुहोस्। अनि उहाँले भिनाजुले देखाउनु भयो। अनि त्यही दिनमा टिकोटाला गरिदिनु भयो, राम्रो मन पर्यो उहाँहरूलाई, केटी मन पर्यो सासूलाई। अनि उहाँले ल ठिक छ मन पर्यो, अनि टिकोटाला गर्नुभयो। 15 दिनमा बिहा भयो, असार 6 गते बिहा भयो।
पनि यति राम्रो सुन्दर हुनुहुन्छ होइन? तपाईँको जवानीमा तपाईँलाई चाहिँ केटाहरूले कुनै अफर गरेको थिएन?
गर्थ्यो क्या, कति गर्थ्यो कति गर्थ्यो, हेमा मालिनी नाम राख्थ्यो, कागजमा चिठी लेखी लेखी फाल्थ्यो फाल्थ्यो, बाटोमा छेक्थ्यो, बाटो पनि रोक्थ्यो, कुरा गर्थ्यो, लपटपको कुरा गर्थ्यो, चिठी पनि फाल्थ्यो।
के के हुन्थ्यो त भन्नु न?
अनि फेरि आमा बुवासँग भन्यो म चाहिरहेको छु केटी दिनुहोस्, उहाँ चाहिँ केटी दिनुहोस्। यहाँ बिहा गरेर वीरगन्ज घरमा आयो त अरू अरू पसलवाला केटाहरू यहाँको आमासँग एउटा कोठा चाहिन्छ मलाई, एउटा कोठा चाहिन्छ मलाई, जति हजार पैसा लिनुहुन्छ बहाल म बहाल दिन्छु, एउटा रुम चाहिन्छ बस्नेको लागि। अनि आमाले भन्नुभयो हुन्छ हुन्छ दिन्छु, किन नदिने, कोठा त्यतिको घर छ। अनि पछि मैले भन्यो कि यो पैसा देखाइरहेछ तपाईँलाई मलाई फसाउनेको लागि, बिहा गरेर आएपछि है कौसीमा माथि गए बेलामा उभिएर हिँड्ने नसक्ने, प्वालबाट हेर्ने, रेलिङमा प्वाल हुन्छ न, अनि बामी सरेर जाने, बाजागाजा रोडमा आए त यसो प्वालबाट हेर्ने हेर्ने, उभिएर नजाने, केटाहरू हेर्छ, पसलको केटाहरू हेर्छ, अनि फोटो खिच्छ, ढुङ्गा हान्छ, ढुङ्गा हानिरहेको थियो है, चिठी लेखेर कागजमा फाल्ने गर्थ्यो।
तपाईँको सुन्दर भएको कारणले तपाईँलाई यस्तो अप्ठ्यारो थियो जवानीमा है?
हथियार थियो जवानीमा
म यति राम्रो चाहिँ जोडी तपाईँले त्यहाँ देख्नु भएर ठ्याक्कै बिहा गरिहाल्नु भएको हो।
हो।
अब त्यो बेलाको समयमा केटी हेर्ने कुरा हाम्रो समाजमा बडो गाह्रो थियो। आमा बाबुले हेर्थे, उनीहरूले नै सबै कुरा गर्ने प्रचलन थियो। मैले त आँट पनि गर्न सकिनँ बिहा गर्नलाई, कस्तो केटी हो मैले एकचोटि हेर्न पाउन पर्ने हो कि भन्ने आँट पनि गर्न सकिनँ र बुवा आमाले जे निर्णय गर्नुभयो त्यसलाई स्वीकार गर्ने बाहेक मेरो अगाडि अरू कुनै बाटो थिएन। त्यतिखेर म दशौँ कक्षामा अध्ययन गर्दै थिएँ बिहा हुनुभन्दा अगाडि।
नाइन्थमा।
2022 साल असार 6 गते म वैवाहिक बन्धनमा बाँधिएँ। त्यस बेलादेखि उनीसँगै छिन्। हाम्रो जीवन आनन्दमय नै छ र आजसम्म यत्रो 55-56 वर्ष भयो, बिना कुनै विवाद, बिना कुनै ठुलो झैझगडा हामी आरामसँग आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन खुसी साथ बिताइरहेकै छौँ भन्नुपर्छ।
तपाईँ पनि सुन्दर हुनुहुन्छ अनि ह्यान्डसम चाहिँ श्रीमान पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएछ त्यतिखेर बिहाको अवस्था?
त्यतिखेर खुसी लाग्यो, खुसी लाग्यो।
हजुर हजुर
देख्यो बिहाको टाइममा देख्यो, हामी टिकटालामा यहाँले जानुभएको थिएन इन्डिया, अनि बिहाको बेला देख्यो, अनि खुसी लाग्यो कि म पनि राम्रै छु, हाम्रो श्रीमान पनि राम्रै छ, यसो मनमा लाग्यो।
हजुर। जवानीमा कतिको नक्कली हुनुहुन्थ्यो उहाँ?
धेरै नक्कली, एकदम नक्कली, धेरै नक्कली गर्नुहुन्थ्यो, खालि घुम्ने जाने आउने।
नक्कली हुनुहुन्थ्यो। के के गर्नुहुन्थ्यो? के के गर्नु? हजुर।
उहाँ पनि त्यस्तै भन्नुहुन्थ्यो, केटीहरू लाग्ने, कपालमा जुत्तामा एकदम क्रिम लगाउने, कपाल त यहाँ थियो, यहाँ थियो कपाल त यहाँ थियो, एउटा आँखा मात्र देख्ने, सबै कपाल यहाँसम्म।
हजुर
सुनिल दत्त भन्थ्यो, कोही देवानन्द भन्छ, खुब नक्कली भन्नुहुन्थ्यो। घर के वास्ता गर्ने, बाहिर बाहिर घुम्ने फिर्ने, मौज मस्ती गर्ने, एकदम सौख, एकदम राम्रो लुगाफाटा जुत्ता टल्काएर घुमिरहने।
थियो होइन? अरू केटी पछि लाएर चाहिँ दुई तिनवटा चाहिँ श्रीमती जम्मा गर्नु होला कि भन्ने तपाईँलाई डर थियो कि थिएन त?
थिएन, त्यो जवानीको बेला हो, लाग्छ लागोस्। थियो, लाग्थ्यो, केटीहरू लाग्थ्यो।
हजुर,
मलाई थाहा हुन्थ्यो, म मेरो यहाँ दाह हुँदैन, पोल्दैन, जवानीको बेला हो।
एउटा अहिलेको समयमा फ्यान भने जस्तै उहाँलाई मन पराउने होइन?
भन्थ्यो। स्कुलमा जुन मान्छे जान्छ त त्यतिको मिसहरू चाहिरहेको थियो, मिसीहरू चाहिन्थ्यो, कति थियो, कति कोटमा मैले चिठी दिएको थियो।
अब म अध्यापन पेसातिर जान्छु। तपाईँलाई चाहिँ एकदमै सम्झन मनपर्ने त्यो अध्यापन गर्दाको क्षण चाहिँ कुन चाहिँ होला? तपाईँलाई एकदम सम्झन लायकको अध्यापन गर्दाको क्षण।
अब अध्यापन गर्दाको पहिलो क्षणको मैले अघि अलिकति बयान गरेँ। मैले स्कुलमा जागिर खान भनेर गएको त होइन, तर जुन व्यक्तिलाई मैले भेटेँ, श्रीमती चन्द्रकान्ता मल्ल, उहाँ शहीद शुक्रराज शास्त्रीकी सहोदर बहिनी हुनुहुन्थ्यो र उहाँको परिचय पाउने बित्तिकै म यस्तो मान्छेको अगाडि उभिएको छु भनेर गर्वले मलाई चाहिँ बडा ऊ लाग्यो। उहाँको साथमा मैले काम गर्न पाएँ र उहाँको सङ्गतले यस विद्यालयमा आउन पाएँ भने मेरो लागि ठुलो सौभाग्य हुन्छ भन्ने हिसाबले मैले उहाँको त्यो स्कुलमा जागिर खाने उहाँको आग्रहलाई नकार्न सकिनँ र त्यही बेलादेखि 2022 साल, त्यतिखेर त मेरो एसएलसीको रिजल्ट पनि आएको थिएन। त्यो बेला 2022 साल फागुन 4 गतेदेखि मैले शहीद शुक्र विद्यालयमा एउटा प्राथमिक शिक्षकको रूपमा, त्यो बेलाको तलब भन्नुहुन्छ भने प्राविधिक शिक्षकको मासिक तलब 60 रुपियाँ महिना थियो। त्यो 60 रुपियाँको तलबमा मैले आफ्नो प्राथमिक शिक्षकको रूपमा आफ्नो अध्यापनको शुभारम्भ त्यही शहीद शुक्र विद्यालयबाटै गरेको।
त्यो उमेरमा पनि यतिको फुर्तिलो हुनुको कारण के होला त?
अब यसको मूल रूपमा मैले दुईटा कारणको रूपमा लिन्छु। मेरो ख्याल गर्ने, मलाई कहिले पनि रुन्चे अनुहार मेरो हेर्न नपरोस् भनेर सधैँ मेरो लागि चाहिँ प्रयत्नशील रहिरहने मेरो श्रीमती, र अर्को सानो परिवारमा भए पनि, थोरै तलबमा भए पनि, दुःख सुख गरेर भए पनि एउटा सन्तोष लिएर बाँच्ने हामी बुढाबुढी र हाम्रो परिवारको त्यो एउटा जुन प्रयास थियो, त्यो प्रयास पनि एउटा मेरो यो स्वास्थ्य राम्रो हुनुको कारण के छ भने कहिले पनि असन्तोष नलिएर जे छ जति छ त्यसमा सन्तोष गरेर खुसी साथ बस्नु र सबैलाई खुसी राख्नु, यही नै हो हाम्रो यो मेरो स्वास्थ्य राम्रो हुनुको, हाम्रो मिसेसको पनि मलाई लाग्छ स्वास्थ्य राम्रो हुनुको मेन कारण यही नै हुनुपर्छ जस्तो लाग्छ।
आज लभ भोलि ट्राजेडी भने जस्तै बुढाबुढीको बिहे हुन्छ, केही समयपछि उनीहरूमा पहिला माया प्रेम हुन्छ, पछि ढम्मर धुस हुन्छ। त्यस्तोहरू चाहिँ तपाईँहरूमा नहुनुको कारण के हो?
छैन छैन छैन, सन्तुष्ट छ, सन्तुष्टि छ।
नहुनु। हजुर
उहाँले केही गल्ती गरेमा म देखियो है, केटीहरूसँग केटासँग।
हजुर
अरे जापान विदेश, जापान जानुभएको थियो विदेश, अनि उहाँबाट केटीहरू आएको थियो, यसो अग्लो मारेर लिएर घुमिरहन्थ्यो इन्द्र चौकमा, ओझालबाट हेरिरहन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूलाई खुवाउने पियाउने, रातिमा 2 बजे आउने, कहिले नआउने। यहाँ जानुभएको थियो विदेशतिर घुम्ने, उता से पनि आएको थियो 3 जना केटीहरू, 3 जना थियो है, 3 जना केटीहरू। मलाई त्यस्तै मनमा लाग्दैन, मलाई खुसी, जानुहुन्छ घुम्नुहुन्छ, केटीहरूसँग लागेको छ उनीहरू, फिरिरहनै पर्छ। मलाई अलिकति पनि ऊ हुँदैन, रिस आउँदैन, आए बेलामा किन केटीहरूसँग लागिरहनुहुन्छ तपाईँको त मैले यसो देख्यो उस्तो देख्यो। स्कुलमा गए बेलामा मिसहरू छ, मिसहरूसँग बस्ने उठ्ने गफ मार्ने कहाँ कहाँ जाने आउने, मलाई त्यसैले मेरो स्वास्थ्य ठिक छ। मलाई अलिकति रिस नआउने।
तपाईँलाई चाहिँ घरमा एक प्रकारले म्याडमले चाहिँ स्वतन्त्र छोड्नु भएको छ, कतै तपाईँ बराली त भएन?
कहिले पनि त्यो अवस्था आएन। उनले सधैँ मेरो श्रीमान हो, मैले उनलाई खुसी राखेँ भने उनले पनि मलाई खुसी राख्छन् भन्ने विश्वासका साथ सधैँ र जस्तोसुकै दुःख पाए पनि हामीले मिलेर त्यसको सामना गऱ्यौँ र आजसम्म त्यस्तो ठुलो दुःखको सामना मैले र मेरो परिवारले कहिले पनि गर्न पाएन।
लागेको
यसको लागि म मेरो श्रीमतीको त्यो उसको अहिलेसम्म पनि कदर गर्छु र त्यसलाई सधैँ चाहिँ मेरो सौभाग्यको रूपमा लिन्छु।
प्रगाढ हुन चाहिँ नि यस्तो गहिरो माया चाहिँ भइरहनेछ नि, यो सूत्र चाहिँ अरूलाई भन्नु पर्यो भने के भन्नुहुन्छ, कसरी सिकाउनुहुन्छ अरूलाई? हामी जस्तो हाम्रो परिवारको जोडी जस्तै मिलेर बस्नुपर्छ भन्नु पर्यो, त्यसको लागि के भन्नुहुन्छ तपाईँ?
सिकाउँछु, भन्छु कि हामी मिलेर बस्नै पर्छ, श्रीमानलाई खुस गर्ने पर्छ। केही गल्ती देख्यो श्रीमानलाई फलाना केटीसँग लागेको छ, झगडा गर्न हुँदैन, बोल्न हुँदैन, प्यारले बसौँ, सुतौँ, सुताउँ, खुवाउँ, काम खतम। मैले यस्तो सिकाउँछु, हाँस्ने बोल्ने पर्छ। गल्ती देख्यो कि हाम्रो श्रीमान 9 बजे राति आउँछ, 10 बजे राति आउँछ, कहाँ गएको, कोसँग लागेको, केही केटीसँग लागेको छ कि केही गल्ती चिठी सिठी पायो खल्तीमा, तपाईँलाई थाहा भयो त झगडा गर्न हुँदैन। उहाँलाई खुसीले सम्झाउनु पर्छ, मुन्ड हेरेर, दिमाग हेरेर कि अहिले दिमाग कस्तो छ, दिमाग खुसी भएको बेलामा यो कुरा सम्झाउनु पर्छ। उहाँलाई राम्रोसँग सम्झाउँ, राम्रो बसौँ, काउँ यताउता नलागौँ, त्यो केटीहरू त्यस्तो हुन्छ, तपाईँहरू त्यस्तो नगर्नु, खुब हँसाउनु, हाँस्नु, अनि आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ, उहाँको पनि स्वास्थ्य राम्रो रहन्छ। कि मलाई ध्यान दिन्छ, म गल्ती गरेँ बेला पनि हाम्रो श्रीमती रिसाउँदैन, हामीलाई सम्झाउँछ। फेरि त्यही बेलामा सम्झाउनु पर्दैन, देखेर दिमाग उहाँको देखेर गर्नुपर्छ कि हाम्रो लोग्नेको दिमाग अहिले राम्रो छ, हाँस्नु भयो, बोल्नुभयो, खाजा खुवा, आउँदै ढोकामा आउनुभयो, गर्मा गर्मी भयो, त्यो त झगडा पर्छ, त पिरै पिरले जिउ खान्छ, उहाँको पनि खुसी लाग्दैन, उहाँ पनि बाहिर जान्छ जान्छ, लेकिन घरको त पिर यहाँ सताउँछन्, यहाँ पिर सताउँछ, तपाईँले पनि सताउँछ, श्रीमतीले पनि पिरैले बेटा बेटीलाई छोराछोरीलाई पिट्ने, गाली गर्ने, खाना राम्रोसँग नपकाउने, यस्तो गयो उस्तो गयो, 10 बजे राति आउँछ कि 12 बजे राति आउँछ कि 1 बजे आउँछ, यस्तो भन्छ। यस्तो भन्ने हुँदैन, चिन्ता लिनु पर्दैन, सम्झाउनु पर्छ। त खुसी छु त मेरो जीव राम्रो छ। उहाँहरू मिसहरूलाई
श्रीमतीलाई प्रेमले जित्नु भएछ है, अनि अब श्रीमान र श्रीमती प्रगाढ प्रेम गर्न केही सूत्रहरू सिकाइदिनु न।
अब श्रीमानले आफ्नो श्रीमतीको मन जित्न सक्नुपर्छ। त्यो मन जित्नका लागि श्रीमतीका इच्छाहरू आफूले भ्याएसम्म, आफूले सकेसम्म उनका इच्छा आकांक्षाहरूलाई पुरा गर्न सकिने जति अवश्य गरौँ भन्ने भावना पनि एउटा हुन आवश्यक छ। र कहिले पनि उनलाई उनको पारिवारिक जिम्मेवारी जुन छ त्यसलाई अन्डरमाइन्ड हामीले गर्नु हुँदैन। श्रीमतीको पनि ठुलो जिम्मेवारी छ। म त के भन्छु भने परिवारको सबभन्दा मियो श्रीमती नै हो र श्रीमती यदि ठिक छ भने परिवारमा यस्तो ठुलो झैझगडाहरू नहुन सक्ने मेरो विश्वास छ।
नागरिक
नागरिक पोस्ट.कमलाई धेरै धेरै धन्यवाद दिन्छु हाम्रो यो अन्तर्वार्ता लिइदिएकोमा।
धेरै धन्यवाद।